यतिखेर सङ्गीत मगर युट्युब च्यानल हेरेर बस्नुहुने तमाम आदरणीय खेलप्रेमी दर्शकलाई स्वागत गर्न चाहन्छु। यतिखेर हामी न्यू राइजिङ युथ क्लब बिरवास गुल्मी दरबार गाउँपालिका यतिखेर यस क्लबका आदरणीय व्यक्तित्व अध्यक्षज्यू हुनुहुन्छ। त्यसको क्लबको बारेमा, त्यहाँ भइरहेको गतिविधिको बारेमा, अन्तिम तयारी कस्तो भइरहेको छ, के भइरहेको छ बारेमा आजको विषयवस्तु रहेको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते दाइ।
नमस्ते नमस्ते साथी भाइलाई।
अनि के छ दाइ आजको कार्यक्रम अथवा चाहिँ अबको हुने कार्यक्रमको सेड्युलको बारेमा एकचोटि सर्टकटमा भनिदिनु न।
एकदम हाम्रो यो न्यू राइजिङ बिरवास युथ क्लबको सातौँ वार्षिक उत्सव कार्यक्रम हजुर बिरवास मेला भनेर एउटा राखिएको छ।
हजुर, सातौँ वार्षिक उत्सवमा छ अहिले होइन? हजुर हजुर
एउटा रमाइलो गरौँ भन्ने सोचले कार्यक्रमहरू चाहिँ हामी एक महिना अगाडिदेखि नै हामी व्यवस्थापन तयारीमा चाहिँ सुरु गरेका थियौँ।
हजुर।
अब अहिले आउँदै गर्दा हामी लगभग अब पर्सिबाट गेम
कति गतेबाट कति गतेसम्म हो?
हाम्रो 2082 भाद्र 1 गतेदेखि 6 गतेसम्म
1 गतेदेखि 6 गतेसम्म।
हाम्रो त्यो
तयारी पूर्ण रूपमा तयारी पुगेको छ अथवा के छ, तयारी गर्न बाँकी के छ?
एकदम अब एकदम हाम्रो सबै तयारीहरू चाहिँ भइसकेको छ।
हजुर
अफिसियली तयारीहरू चाहिँ सबै तयारीहरू भइसकेको छ।
हजुर
हाम्रो ग्राउन्डको मेन्टेन पनि लगभग भइसकेको छ। हामीले त्यहाँ अब फिताहरू, ग्राउन्ड फिताहरू लगाउने कुरा अनि मञ्चलाई अलिकति व्यवस्थित गर्ने कुरा चाहिँ भोलि यो 30 गते, 31 गते, यो श्रावण 31 गते चाहिँ हाम्रो बिहानमा गर्ने भन्ने कुरा छ।
हजुर।
त्यो गरिसकेपछि हाम्रो तयारी सबै हुन्छ। अब ब्यानर, प्रमाणपत्रहरू, मेडल, कपहरूको कुराहरू चाहिँ सबै तयारी भइसकेको छ। हामीले अतिथिहरूलाई अनि हाम्रो गाउँका सहयोगीहरूलाई पत्र पठाउने काम चाहिँ आजबाट भएको छ। सकेसम्म हाम्रो अतिथिहरूलाई पनि, अतिथि लगायत हाम्रो सहयोगीहरूलाई पनि उद्घाटन तथा समापनसम्म उपस्थित भइदिनु हुन म चाहिँ यो अनलाइन मार्फत, आफ्नो न्युज मार्फत अनुरोध गर्न, च्यानल मार्फत अनुरोध।
च्यानल मार्फत अनुरोध गर्न चाहनुहुन्छ होइन? तपाईँको कार्यक्रमहरू खासमा के के कार्यक्रमहरू एक सर भनिदिनु न। कार्यक्रमहरू महिला पुरुष अथवा के छ, भेटरान्स छ अथवा तिजगिर प्रतियोगिता के हो त तपाईँहरूको कार्यक्रम?
हाम्रो चाहिँ हाम्रो प्रमुख कार्यक्रम त भलिबल नै हो।
हजुर,
भलिबलमा हाम्रो पुरुष भलिबल छ,
दर्ता पनि भनिदिनु त्यसको कति छ होइन?
युवा पुरुष भलिबल छ। त्यसको हाम्रो प्राइजहरू चाहिँ प्रथम 50, द्वितीय 30 र तृतीय 15 र सान्त्वना पनि हामीले 5000 राखेका छौँ।
हजुर हजुर। कस्तो खालको खेल सिस्टम खेलाउँदैछ, साबिकको वडा स्तरीय अथवा खुल्ला?
युथको साबिक वडा स्तरीय र हाम्रो दुईजना मिसाउने भन्ने कुरा थियो। अब हामी खेलाडीहरूको नि परामर्श, हाम्रो सहयोगीहरूको नि परामर्श, सबै गाउँबेसीहरूको परामर्शले गर्दा चाहिँ अलिकति त्यसलाई पनि अलिकति फुकुवा गरिदिनुपर्छ कि भन्ने कुरा चाहिँ हाम्रो आएको छ। त्यो आधारमा चाहिँ हामीले चाहिँ के सोच गऱ्यौँ, हामी पदाधिकारीहरू मिटिङ बसेर चाहिँ हामीले के निर्णय गरेछौँ भन्दा अलिकति त्योभन्दा अलि खोलिदिनुपर्छ कि भन्ने कुरा पनि भएको छ।
हजुर
जहाँसम्म हामीले आज साँझसम्मको हाम्रो फेसबुक उस छ, पेज छ न्यू राइजिङ बिरवास युथ क्लबको, त्यो मार्फत हामी चाहिँ सूचना चाहिँ सम्पूर्णमा हामीले राख्छौँ र प्लस यो उस च्यानलबाट पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
हजुर हजुर। अनि हजुर, अनि त्यसपछि त्यो त भइहाल्यो। म के अरे युथतर्फको, भेटरान्सतर्फको कस्तो खेल हुँदैछ?
युथ
अभ्यास भइरहेको छ भेटरान्सको धेरै ठाउँमा, तर उमेर नपुगेकाहरू पनि खेलिरहेको अवस्था छ। के भन्न चाहनुहुन्छ, तपाईँहरूकोमा कस्तो सिस्टम छ?
अभ्यास
तपाईँ यत्तिको अध्यक्ष पाइसकेपछि न्यू राइजिङ बिरवास युथ क्लबले केही न केही त फेयर छ त्यहाँ, केही न केही त क्लियर हुन्छ नै, के कस्तो छ त्यहाँ चाहिँ भनिदिनु न।
विगतका वर्षहरूमा भन्दा चाहिँ अलिकति फरक ढङ्गले हामी अहिले चाहिँ लागेका छौँ।
हजुर
भेटरान्सतर्फ चाहिँ हाम्रो प्रथम पुरस्कार 20,000, द्वितीय 12, तृतीय 8,000 छ।
हजुर हजुर हजुर
हामी कसरी फरक लाग्यो भन्दाखेरि
हजुर
अहिले चाहिँ अब कुनै युथहरू खेलेको या युथहरूलाई हामीले खेलाउन खोज्ने टिमलाई चाहिँ सकेसम्म हामीले दर्ता नै नलिने, सकेसम्म हामी जति खेल्ने होस् या चाहे नखेल्ने होस् हामीले चाहिँ 35 क्रस नै खेलाउने।
हजुर। एकदम उमेर पुगेका मात्रै हो खेल हुनेछ।
हामीले यदि शङ्कास्पद त्यस्तो कोही व्यक्तिहरू पर्यो र अर्को टिमबाटै या आयोजकबाटै पोटास पनि आउन सक्छ।
हजुर,
त्यो आयो भने चाहिँ एकजना व्यक्ति मात्रै, एकजना खेलाडी मात्रै त्यस्तो कम उमेरको खेलेको पाइयो भने स्वतः हामीले टिमलाई नै नकआउट गर्ने भन्ने चाहिँ हाम्रो निर्णय भएको छ।
वाउ, गुड,
त्यो निर्णयमा हामी अडिग रहनुपर्छ।
सुन्दर अभ्यास।
त्यो चाहिँ एउटा छ। हामीले चाहिँ सकेसम्म अब साथीत्वको नाताले, कुनै नाताले चाहिँ एउटा रिक्वेस्टहरू आउँछ हामीलाई, यति गर्नुहोस्, हामी खेल्न जान्दैनन्, यतिको उमेरको खेलेर के भएन भन्ने कुराहरू चाहिँ आउँछ।
तपाईँ त अडिग मान्छे हो नि त। हो,
त्यो कुरालाई चाहिँ अहिले चाहिँ सकेसम्म नगर्ने हामी चाहिँ एकदमै निर्णय जो हाम्रो गाउँ समाज बसेर गरेको निर्णय थियो त्यसलाई नै आधार मानेर त्यसलाई नै हामीले त्यहाँ अब कार्यान्वयनमा ल्याउने भन्ने कुरा चाहिँ हाम्रो एकदम त्यसमा भएछ।
हजुर, यसपालि अब युथको पनि खेलियो, पूर्व खेलाडी भेटरान्सहरूको पनि खेल खेलाइयो।
हजुर
अब जे भने पनि खेलको वृद्धि विकासको लागि तपाईँहरूले गरेको योगदान, तपाईँहरूको क्लबले गरेको योगदान उच्च कदर छ।
हजुर
मतलब चाहिँ त्यहाँ अब पुराना पूर्व खेलाडीहरूको चाहिँ भेटघाट हुने, युथहरूको चाहिँ खेल वृद्धिमा विकास हुने, महिलाहरूको चाहिँ अभ्यास भएन नि दाइ।
हजुर
पहिला हजुरले महिलाहरूको अभ्यास गर्नुभएको थिएन कि यो गाउँपालिकामा धेरै जसो पहिला नै यही गाउँपालिकाबाट महिलाहरूको खेलको वृद्धि विकास भइरहेको, अहिले पछिल्लो क्रममा थुप्रै ठाउँहरूमा चाहिँ गेम देखियो, छत्रकोट गाउँपालिका भनौँ, दरबार गाउँपालिकामा भनौँ, यतातिर होइन, त्यसमा महिलाहरूलाई नराखिएको, समावेश नगरिएको जस्तो देखियो नि त, के छ यसबारेमा?
हजुर हजुर। यो चाहिँ एकदम हो। यो चाहिँ यो अभ्यासलाई हामीले नगरेको होइन, हामीले 2079 सालबाट चाहिँ महिलाहरूको अभ्यास पनि गरेको हो।
हजुर
2080 सालसम्म हामीले गेमहरू पनि, महिला गेम पनि प्रतियोगिता पनि खेलाएकै हो।
हजुर,
त्यसमा केही अलिकति प्राविधिक समस्याहरू चाहिँ हुँदो रहेछ। अलिकति हामीले म्यानेजमेन्ट गर्न अलिकति या त हाम्रो म्यानेजमेन्टमा कमजोरी हो, व्यवस्थापनमा कमजोरी हो, या त हामीले टिम जुटाउन नसकेको हो। एक त फेरि अहिलेको परिवेशमा कस्तो भइदियो भने गाउँमा खेल्ने हाम्रो बहिनीहरू पनि कोही भइदिएनन्।
ए अँ
हिजोका दिनमा खेल्ने बहिनीहरू थिए धेरैजना, त्यो बहिनीहरू पनि कोही भइदिएनन्।
हो हो,
र महिलाहरूको कि राखिसकेपछि एउटा हाम्रो सोच चाहिँ कस्तो भन्दा कि राखिसकेपछि नेसनल लेभलकै महिलाहरूको गेम गराउन सकेपछि फिक्स टिम गराएर एउटा लिग चरण खेलाउन सकियो भने त्यो राम्रो होला।
राइट, एकदम
महिलाहरूको यो युवा र भेटरान्सको खेलाउँदै गर्दाखेरि चाहिँ बिचमा चाहिँ अलिकति म्यानेजमेन्ट गर्न, व्यवस्थापन गर्न अलिकति गाह्रो भएको समयको कारण अब त्यो हरेक कुराहरू हुन्छ, त्यो कारणले पनि अलिकति नसकिएको हो कि भन्ने भयो।
समय
पहिलो कुरो त हाम्रो गाउँमा पनि बहिनीहरू खेल्ने बहिनीहरू पर्याप्त नभएको कारणले पनि त्यसो गरेर चाहिँ हामीले यो चाहिँ अहिले गत वर्षबाट योभन्दा अघिल्लो 80 सालसम्म चाहिँ खेलाइयो, 81बाट खेलाउन छोडिछ, 82मा पनि राखिएको छैन।
ए ठिक
त्यसलाई चाहिँ हामी सबैसँग परामर्श गर्दै फेरि पछि फेरि त्यसलाई पुनर्जागरण गर्ने पनि कोसिस गर्नेछौँ।
हो। अनि त्यसपछि यो त भयो अब खेलको कुरा।
हजुर,
खेलको कुरासँग एउटा प्रसङ्ग जोडौँ। यतातिर तपाईँहरूको छत्रकोट गाउँपालिका, गुल्मी दरबार गाउँपालिकामा धेरै राति अबेरसम्म खेल खेलाउने अभ्यास छ। यसपालि त के छ यसको?
अब
यो अत्यन्तै भलिबलको नियमअनुसार अझ यो गलत ढङ्गबाट चाहिँ आएको हो भन्ने मलाई फिल भएको छ।
एकदम एकदम यो चाहिँ एकदम राम्रो प्रश्न, यो चाहिँ एकदम राम्रो प्रश्न, भाइको पनि एकदम राम्रो प्रश्न।
हजुर
हाम्रो गाउँको हामी दसैँमा चाहिँ दसैँ तिहार शुभकामना आदान प्रदान सहयोगी सम्मानको लागि बस्ने गर्छौँ प्रत्येक वर्ष।
हजुर हजुर
हाम्रा लाहुरे विदेशमा भएर सहयोग गर्ने लाहुरेहरू आएका हुन्छन्, उनीहरूसित बस्ने, गाउँका बुद्धिजीवी सबैलाई बोलाएर हाम्रो सरसल्लाह हुन्छ।
हजुर हजुर
त्यहाँबाट नै हाम्रो यो प्रसङ्ग चाहिँ कस्तो आएको छ भन्दा बरु दिन बढाऊ, तपाईँ रातिमा चाहिँ नखेलाउ भन्ने हाम्रो बुद्धिजीवी वर्गहरूबाट, हाम्रो वृद्ध, हाम्रा सहयोगीहरूबाट सबैबाट त्यो कुरा चाहिँ आएको छ।
हजुर,
हामीले सकेसम्म चाहिँ मौसमकोले साथ दियो भने हामीले चाहिँ नाइट गेम चाहिँ सकेसम्म नगराउने भन्ने सोच हो, तर तयारी चाहिँ त्यसमा हुनुपर्छ भन्ने चाहिँ छ हाम्रो।
हो हो हो। होइन, वैकल्पिक कुरा त भइहाल्यो, अहिले कहिलेकाहीँ प्राकृतिक प्रकोपका कुराहरू।
एक दुई म्याचलाई चाहिँ अब तयारीमा चाहिँ हुनुपर्छ भन्ने चाहिँ छ। त्यसलाई चाहिँ हाम्रो सकेसम्म चाहिँ नाइट गेमलाई चाहिँ हामीले अलि बढी जोड नदिउँ है त भन्ने कुरा चाहिँ भएको छ। अब त्यसलाई हामीले कसरी मेन्टेन गरिन्छ गेम गराउँदै जाँदा अब व्यवस्थापन गरिन्छ त्यो।
हजुर, राइट, एकदम। अनि त्यसपछि हाम्रो यो खेलकुदको कुरा त आइसक्यो, सकिसक्यो होइन। अब त्यसपछि हाम्रोमा तिजगीत प्रतियोगिता हुँदैछ। यस्तो तिजगीत प्रतियोगिता हुँदैछ जहाँ संस्कार, संस्कृति, परम्परा, इतिहास बोकेको तपाईँहरूको ठाउँ, त्यो पुरै ठुलो ग्राउन्डमा खेल्ने खेल मैदानमा अथवा चाहिँ प्ले ग्राउन्ड अथवा ठुलो ग्राउन्डमा भनौँ न, खुल्ला ठाउँमा छुट्टा छुट्टै नाच्ने एउटा चाहिँ चलन छ।
हजुर,
यो चलन त परम्परागतदेखि नै चलिआएको चलन हो, यहाँको एउटा संस्कार हो।
एकदम।
यसबारेमा थोरै कति छ पुरस्कार, के छ, हेरेर बस्ने तमाम आदरणीय महिला दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
अब महिला सर्वप्रथम त महिला दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भन्दा आउँदै गरेको यो हरितालिका तिजको म एकदम शुभकामना दिन चाहन्छु सबैलाई।
हजुर,
दोस्रो कुरा चाहिँ गर्दा गर्दै के चुक्यो भन्दाखेरि अलि महिला दिदीबहिनीहरूलाई चाहिँ प्राइज कम राखेको हो कि भन्ने प्रश्नहरू चाहिँ खडा गर्छ।
कति छ दाइ पुरस्कार यसको?
हाम्रो प्रथम 8000, द्वितीय 5000, तृतीय सहभागी फ्री हो, तृतीय चाहिँ 3000 गरेर हामीले त्यसो प्राइज राखेका छौँ।
त्यो सहभागी फ्री हो? ए हजुर,
अलिकति हामी यसमा चाहिँ चुकिएको हो कि महिला दिदीबहिनीहरूको यो संस्कृति, उहाँहरूको जोस, यो सहभागितालाई हामीले अलिकति मूल्याङ्कन कम गरेको कि भन्ने चाहिँ अहिले महसुस भएछ।
हो हो,
म यो के अनुरोध गर्न चाहन्छु भन्दा यो महिला दिदीबहिनीहरूलाई आउनुहोस्, सहभागी हुनुहोस्, रमाइलो गरिदिनुहोस्, तिजको रमझममा यो मनाइदिनुहोस् होइन, संस्कृति जोगाइदिनुहोस्। आगामी वर्षबाट चाहिँ तपाईँहरूलाई एकदम निराश नपार्ने गरी हामीले कार्यक्रम चाहिँ एकदम त्यो एकदम फुल तयारी साथ महिला दिदीबहिनीहरूलाई पनि जतिको हामीले भलिबल कार्यक्रम लगायत अरू कार्यक्रमलाई महत्त्व दिन्छौँ त्यसै गरी नै तिज प्रतियोगितालाई पनि महत्त्व दिने तरिकाले हामीले चाहिँ त्यो कार्यक्रम राख्नेछौँ भन्ने चाहिँ प्रतिबद्धता म हजुरको अनलाइन मार्फत च्यानल मार्फत चाहिँ सुनाउन चाहेँ।
हजुर, एकदम। अनि ल महिला दिदी बहिनीहरूलाई चाहिँ तिजगीत प्रतियोगिता पनि हुँदैछ, त्यहाँ चाहिँ परम्परागत रूपमा नै चल्दै आएको एउटा रीतिरिवाज अनुसारकै त्यहाँ खेलोमेसो हुनेछ भन्ने यहाँले जानकारी गराउनु भयो। अब तपाईँहरूको अन्तिम तयारी भइसकेको छ, लगभग लगभग तयारी पूर्ण रूपमा चाहिँ भइसकेको छ।
हजुर,
अब चाहिँ तपाईँको कार्यक्रम हेर्न किन आउने? खेलाडी दर्शकहरू, खेलप्रेमी दर्शकहरू अथवा चाहिँ खेलप्रेमी प्रतियोगितामा सहभागी हुने अनि तिजगीत प्रतियोगितामा सहभागी हुने र हेर्न आउने किन तपाईँहरूको ठाउँमा के गर्नको लागि आउने हो त? वास्तवमा किन आउने त?
होइन,
किन आउने तपाईँको भन्नु त? हजुर,
हेर्न त कस्तो भन्दा एउटा परम्परागत चलिआएको
के फरक छ भन्नु न। नरमले खेलाउँछ छत्रकोट गाउँपालिका, नरम होइन छत्रकोट होइन यहाँ छत्रकोट, अब दिपज्योति युवा क्लब अथवा अन्य क्लब छ नि त, उहाँहरूको कार्यक्रम र तपाईँहरूको कार्यक्रममा के फरक हो यति भनिदिनुहोस्, कति फरक छ?
हो, फरक त खासै धेरै त नहोला।
कार्यक्रम सेड्युल एउटै एउटै हो, पुरस्कार धेरै हो तपाईँकोमा?
कार्यक्रम सेड्युल एउटै, पुरस्कार केही रकम हाम्रो धेरै राखेका छौँ।
अरूले रातिया खेलाउँछन्, हामी दिउँसो खेलाउँछौँ हो होइन?
हाम्रो एउटा सोच चाहिँ भलिबल खेलको हामीले चाहिँ कस्तो र अहिले सेड्युल बनाउँदा नि कस्तो भयो भन्दा हामीले चाहिँ अलि उच्च स्तरीय राख्नुपर्छ कि अलि हाम्रो ठाउँमा अलि जिल्ला स्तरमा खेलेका, त्यहाँभन्दा माथि क्लब लेभलमा खेलेका, नेपालको नेसनल लेभलमा खेलेका खेलाडीहरू आउन सक्नुहुन्छ कि त्यो मार्फत
भनेको मतलब अन्य क्लबको भन्दा पुरस्कारको जुन रेन्ज छ, रेसियो छ, त्यो धेरै छ तपाईँहरूकोमा।
केही रकम धेरै हो, त्यस्तो धेरै नै भन्न म यसरी धेरै त भन्न मिलेन होइन।
धेरै हुनु भनेकै एउटा क्वालिटी हुनु हो, खेलाडीको क्वालिटीमा आउँछ त्यहाँ होइन? हजुर
अब योभन्दा धेरै ठुल्ठुला गेमहरू पनि हाम्रो गुल्मी जिल्ला लगायत अन्य जिल्लाहरूमा भइरहेको छ, तर केही रकम जो यो एरियामा हामीले अहिले राख्न प्रयास गरेका छौँ त्यो कार्यक्रमलाई चाहिँ अलिकति अलि स्तरीय बनाउन जमर्को चाहिँ गरेको हो।
हजुर हजुर
यसले परिणाम कस्तो दिन्छ हामी फुल्ली व्यवस्थापनमा चाहिँ एकदम जोडतोडका साथ लागेका छौँ।
हजुर
यसले परिणाम कस्तो दिन्छ मूल्याङ्कन गर्ने दिन त समापन गरिसकेपछि आउँदै जाला, सबैले मूल्याङ्कन गर्ने, हामी आफै मूल्याङ्कन गर्ने कुरो पनि भएन होइन।
हजुर
मूल्याङ्कन गर्ने हाम्रा सहयोगीहरू बुद्धिजीवीहरू सबैहरू हुन्छन्।
हजुर हजुर।
अब उहाँहरू मार्फत चाहिँ अब कस्तो आउँछ त्यही अनुसार हामी लागेको हो। त्यही हो
अब अन्तिममा मैले सोध्न भुलेको, तपाईँलाई भन्न मन लागिरहेको कुराहरू, जस्तै क्लबको तर्फबाट केही कुरा छन् कि होइन? अब स्पोन्सरकर्तालाई अब धन्यवाद दिने हो कि अथवा अझै स्पोन्सर चाहिँ आह्वान गर्ने हो कि अथवा चाहिँ के भइरहेछ त्यसको बारेमा भनिदिनु न।
अब स्पोन्सर त यस्तो छ, स्पोन्सर त एकदम राम्रो पनि आएको छ। अब हामीलाई सहयोग गर्ने सहयोगीदाताहरूलाई त अब हार्दिक नमन नै टक्राउन चाहन्छु, विशेष धन्यवाद नै दिन चाहन्छु। उहाँहरूको साथ सहयोग र त्यो सौजन्य बिना त हामी त सम्भवै छैन, त्यो त अब सम्भव नहुने कुरा हो होइन।
हजुर
उहाँहरूको साथ सहयोग, सिङ्गो गाउँ सिङ्गो बिरुवासको साथ सपोर्ट, बुद्धिजीवी वर्गहरूको सुझाव सरसल्लाह एकदम त्यो छ होइन, त्यो बिना त हाम्रो हुँदैन।
हजुर।
अब उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। अब हामीले कार्यक्रम गर्दै गएर कार्यक्रम समापन गर्ने दिनमा चाहिँ के कति कमी कमजोरी गर्दा गर्दै अब सबै कुराहरू सफल हुन्छ र सबै कुरा राम्रो हुन्छ भन्ने त हुँदैन। त्यो कमी कमजोरीहरू बताइदिँदै जानुभयो भने अब त्यसलाई फेरि आगामी वर्ष आगामी कार्यक्रमबाट सुधार्दै जाने चाहिँ हाम्रो त्यही हो।
समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। Thank you.